नेपालको पहाडी क्षेत्रमा अवस्थित एउटा सानो गाउँमा रमेश नामक युवा बस्थ्यो। ऊ एक गरिब परिवारमा जन्मिएको थियो। उसको परिवारमा बाबु, आमा, दुईजना साना भाइबहिनी थिए। बाबु गाउँकै एउटा पुरानो खेत जोत्नेदेखि मजदुरी गर्ने कामसम्म गर्थे। आमाले अरूका घरमा काम गर्थिन्। रमेश बाल्यकालदेखि नै गरिबीको छायामा हुर्किएको थियो। विद्यालय जान्थ्यो, तर सधैँ अरू साथीहरूले राम्रो लुगा लगाएको, राम्रो खाजा खाएको देख्दा ऊ दुखी हुन्थ्यो। उसले सधैँ गुनासो गर्थ्यो, किन म गरिब परिवारमा जन्मिएँ? किन मेरो भाग्य यस्तो? रमेशलाई लाग्थ्यो, मेरो जीवन सधैँ यस्तै रहनेछ। चाहे जतिसुकै मेहनत गरौँ, केही परिवर्तन हुने छैन। ऊ विद्यालय गए पनि पढाइमा खासै मन लाग्दैन थियो। ऊ बिस्तारै असफलताको डरले ग्रसित हुन थाल्यो। गाउँका अन्य साथीहरू जस्तै ऊ पनि उस्तै खेतीपातीको काम गर्थ्यो, तर ऊ जहिले पनि आफ्नो अवस्थाबाट असन्तुष्ट हुन्थ्यो। उसलाई लाग्थ्यो कि उसले जति मेहनत गरे पनि उसको जीवनमा कुनै परिवर्तन आउँदैन। एक दिन ऊ खोल्सामा बसिरहेको थियो। उसले देख्यो, खोल्सामा एउटा माटोको ढुङ्गा बग्दै गएको थियो। पानीले लगातार पिटिरहेको त्यो ढुङ्गा बिस्तारै घिस्रिएको थियो। रमेश सोचे, यदि निरन्तर बग्ने पानीले ढुङ्गासम्मलाई घिस्रिन सक्छ भने के म परिवर्तन हुन सक्दिनँ? तर ऊ अझै ढुक्क थिएन। ऊ सोच्थ्यो, सायद यो मेरो कल्पना मात्र हो। एक दिन गाउँमा प्रसिद्ध गुरु आए। गाउँका धेरै मानिसहरू उनीसँग आशिष लिन र प्रवचन सुन्न जम्मा भए। गुरुजीले सफल जीवनको रहस्यबारे बोल्न थाले। गुरुजीले भने, हाम्रो जीवन हाम्रो सोचले बनाउँछ। यदि तिमी आफूलाई असफल ठान्छौ भने असफल नै हुनेछौ। तर यदि तिमी विश्वास गर्छौ कि तिमी बदलिन सक्छौ, तिमी पक्कै पनि बदलिन सक्छौ। रमेशलाई यो कुरा सुन्दा अचम्म लाग्यो। ऊ गुरु कहाँ पुग्यो र भन्यो, गुरुजी, म गरिब परिवारमा जन्मिएँ। म जतिसुकै मेहनत गरे पनि सफल हुन सक्दिनँ। मेरो भाग्य नै खराब छ। गुरुजी मुस्कुराए र एउटा सानो प्रयोग गर्न चाहे। गुरुले रमेशलाई दुईवटा बिउ दिए। उनले एउटा बिउ राम्रो उर्वर माटोमा रोपे र अर्को सुक्खा बालुवामा। अनि उनले रमेशलाई सोधे, तिमीलाई के लाग्छ, कुन बिउ राम्रोसँग उम्रन्छ? रमेशले तुरुन्तै उत्तर दियो, उर्वर माटोमा रोपिएको बिउ राम्रोसँग उम्रिन्छ, किनकि त्यसलाई आवश्यक पोषण, पानी र हावा सहजै मिल्छ। तर बालुवामा परेको बिउ त मर्छ नै। गुरुजी हाँस्नुभयो र भन्नुभयो, सही छ, तर यदि बालुवामा परेको बिउ आफ्नो जराहरू अझ गहिराइमा लैजान सक्यो भने के त्यसले पानी भेटेर बाँच्न सक्छ? रमेश केही सोच्न बाध्य भयो। गुरुजीले थपे, तिमी कुन बिउ बन्न चाहन्छौ? पहिलो बिउ जुन सजिलै जीवनमा हुर्किन्छ, वा दोस्रो बिउ जसले सङ्घर्ष गरेर आफ्नो ठाउँ बनाउँछ? रमेशलाई यो प्रश्नले निकै प्रभाव पारेको थियो। ऊ केही बोल्न सकेन। गुरुको प्रवचनपछि रमेशले निर्णय गर्यो, अब ऊ गुनासो गर्ने होइन, आफ्नो जीवन सुधार्ने उपाय खोज्नेछ। पहिले ऊ जहिले पनि भन्थ्यो, म गरिब छु, म केही गर्न सक्दिनँ। तर ऊ अब सोच्न थाल्यो, म मेहनत गर्छु, म केही गर्न सक्छु। ऊ गाउँकै एकजना किसान कहाँ गयो जसले नयाँ प्रविधि प्रयोग गरेर राम्रो खेती गर्थ्यो। रमेशले ती किसानसँग काम गर्न थाल्यो, सिक्यो र आफ्नो सानो जमिनमा उन्नत खेती सुरु गर्यो। ऊ नयाँ तरिकाले तरकारी, फलफुल र आधुनिक प्रविधिहरू प्रयोग गर्न थालेको थियो। अहिले ऊ पहिलेभन्दा मेहनत गर्थ्यो, तर ऊ गुनासो गर्दैनथ्यो। उसले साना साना सफलताबाट खुसी हुन सिक्यो। पहिले ऊ जहिले पनि आफूलाई अभागी ठान्थ्यो, तर अब ऊ आफूलाई श्रमजीवी, सङ्घर्षशील र आत्मनिर्भर व्यक्ति ठान्न थाल्यो। केही वर्षपछि रमेश गाउँकै सफल किसान बन्यो। ऊ केवल खेती मात्र गर्दैनथ्यो, अब ऊ गाउँका अन्य किसानलाई पनि आधुनिक कृषि प्रविधि सिकाउन थालेको थियो। उसको मेहनतको चर्चा गाउँमा मात्र होइन, वरिपरि सहरहरूमा पनि फैलियो। अब ऊ नयाँ नयाँ चिज सिक्न चाहन्थ्यो। ऊ अध्ययनका लागि सहर गयो र कृषि तथा व्यवसाय सम्बन्धी नयाँ ज्ञान हासिल गर्यो। जब ऊ गाउँ फर्कियो, तब ऊ पहिलेभन्दा अझ अनुभवी भइसकेको थियो। उसले गाउँमा एउटा कृषि तालिम केन्द्र खोल्यो, जहाँ उसले अरू किसानहरूलाई निशुल्क प्रशिक्षण दिन थाल्यो। उसले गाउँमा पानीको अभावलाई समाधान गर्ने एउटा सानो सिँचाइ प्रणाली स्थापना गर्यो, जसले गर्दा अन्य किसानहरूलाई पनि ऊ जस्तै राम्रो उत्पादन गर्न सक्षम भए। रमेशको मेहनत र सोच परिवर्तनको कारण गाउँकै आर्थिक अवस्था सुधार हुन थाल्यो।
ऊ अब गाउँका मानिसहरूको प्रेरणाको स्रोत बनिसकेको थियो। एक दिन गुरुजी फेरि गाउँमा आए। रमेश दौडेर उनलाई भेट्न गयो। "गुरुजी, तपाईँ ठिक हुनुहुन्थ्यो। मैले सोच बदलेँ, त्यसैले मेरो जीवन बदलियो," रमेशले गर्वका साथ भन्यो। गुरुजीले मुस्कुराउँदै भन्यो, "देख्यौ रमेश, जब तिमीले आफ्नो सोच बदल्यौ, तब तिम्रो जीवन बदलिन थाल्यो। परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ।" रमेश भावुक बन्यो। ऊ सम्झियो, कसरी ऊ पहिला सधैँ गुनासो मात्र गर्थ्यो, कसरी ऊ सोच्थ्यो कि ऊ असफल हुनेछ र कसरी ऊ मेहनत गर्न डराउँथ्यो। तर आज ऊ आफैले आफैलाई बदलिसकेको थियो। त्यसैले साथीहरू, गुनासो गर्नुको साटो समाधान खोज्नुपर्छ। भाग्यले होइन, परिश्रमले जीवन बदलिन्छ। परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। सकारात्मक सोचले असम्भव जस्तो लाग्ने कुराहरू सम्भव बनाउँछ। रमेशको कथा हामी सबैको लागि एउटा प्रेरणा हो। जबसम्म हामी आफूलाई असहाय र अभागी ठान्छौँ, तबसम्म हाम्रो जीवनमा केही परिवर्तन हुँदैन। तर जब हामी आफ्नो सोच बदल्न थाल्छौँ, परिश्रम गर्न थाल्छौँ, तब सफलता हाम्रो ढोकामा ठकठक गर्न आउँछ। सोच बदल, जीवन बदलिन्छ।